नमस्ते।
नमस्ते। टुडेज युथ एसियाद्वारा निर्माण गरिएको नेपाल टप 7 डिबेटर्स 2012 को प्रथम कम्पिटिसन राउन्डमा यहाँलाई स्वागत छ। हामी आजको कम्पिटिसन राउन्ड स्नातक तहको विद्यार्थीबाट सुरु गर्दैछौँ। हामीले यस तहमा 6 प्रतिस्पर्धीहरूलाई अडिसन राउन्डबाट छनौट गरेर ल्याएका छौँ।
यस प्रथम कम्पिटिसन राउन्डका लागि हाम्रो निर्णायकज्यूहरू हुनुहुन्छ श्री सन्तोष शाह। उहाँ पावर टक्स कार्यक्रमका प्रस्तोता तथा निर्माता हुनुहुन्छ। हाम्रो अर्को निर्णायकज्यू श्री बालकृष्ण बस्नेत, उहाँ एक युवा पत्रकारका साथसाथै नेपाल पत्रकार महासङ्घका केन्द्रीय सदस्य र कान्तिपुर पब्लिकेसन्सका वरिष्ठ संवाददाता हुनुहुन्छ। हाम्रो अर्को निर्णायकज्यू श्री गोपाल झा, उहाँ एक सञ्चार उद्यमी हुनुहुन्छ। उहाँको रेडियो मिथिला जनकपुरमा, हेडलाइन्स एन्ड म्युजिक FM 97.2 काठमाडौँमा र पपुलर FM Sunsari इनरुवामा सञ्चालनमा छन्। हामी आजको यस प्रथम कम्पिटिसन राउन्ड स्नातक तहका विद्यार्थीहरूबाट सुरु गर्दै गइरहेको छौँ। यस समूहको विषय रहेको छ नेपालको आर्थिक भविष्य केवल कृषि र पर्यटनमा छ। प्रतियोगीहरूलाई हामीले पक्ष र विपक्षमा विभाजन गरिएका छौँ। पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न हाम्रो पहिलो प्रतियोगी आउँदै हुनुहुन्छ नरेन्द्र विक्रम विष्ट।
कृषि प्रधान मुलुक नेपालमा बहुसङ्ख्यक जनता ग्रामीण क्षेत्रमा बसोबास गर्ने भएकाले यहाँको आर्थिक विकास र गरिबी निवारणको ध्येयलाई अगाडि बढाउन तथा मुलुकको आर्थिक समृद्धि एवं अनेकौँ मुलुकको आर्थिक समृद्धि एवं सम्पन्नताको अनेकौँ स्रोतहरूमध्येको अत्यन्तै महत्त्वपूर्ण र प्रमुख स्रोतको रूपमा रहेको नेपालको कृषि र पर्यटन क्षेत्र हाम्रो भविष्यसँग गाँसिएको एकदमै आशलाग्दो र भरपर्दो आधारशिला मानिएको छ। जबसम्म मुलुकमा आर्थिक रूपान्तरण हुन सक्दैन तबसम्म राजनीतिक परिवर्तनको समेत संस्थागत विकास हुन सक्दैन। त्यसो भएकाले गर्दाखेरि मुलुकमा आर्थिक क्रान्ति हुन आवश्यक छ। यसका लागि हामी कहाँ भएको कृषि र पर्यटन क्षेत्रलाई लगानी वृद्धि गरेर त्यसबाट अधिकतम नाफा लिनुमा नै केन्द्रित हुनुपर्ने अवस्था छ। राष्ट्रिय कृषि जनगणना 2098 को तथ्याङ्क अनुसार सम्पूर्ण किताले ओगटेको क्षेत्रफल 26,53,900 हेक्टर मध्ये त्यसमा मध्ये 94% भूमि कृषि क्षेत्रमा र त्यस्तै गरी 6% भूमि गैर कृषि क्षेत्रमा प्रयोग भएको पाइन्छ। पछिल्लो जनगणना अनुसार 65.6% जनसङ्ख्या नेपालको कृषि पेसामा संलग्न छन् भने कुल ग्राहस्थ उत्पादनमा 35.7% कृषि क्षेत्रको योगदान रहेको छ। त्यस्तै गरी नेपालमा आर्थिक स्रोतको वृद्धिदर खोतल्दाखेरि 2067-68 को भन्दा उद्योग क्षेत्रको वृद्धिदर झन्डै आधाले घटेको छ भनेदेखि कृषि क्षेत्रको वृद्धिदर 2067-68 को भन्दा 0.04% बिन्दुले बढेको पाइन्छ। नेपालको कृषि मन्त्रालयको तथ्याङ्क अनुसार गत वर्षको आर्थिक उत्पादनको तथ्याङ्कलाई हेर्दाखेरि 23 वर्ष यताकै रेकर्ड तोडेको छ। गत वर्षको कुल उत्पादन 94,57,900 टनमध्ये 9 लाख टन नेपालको देशवासीलाई चाहिने भन्दा बढी हो, जुन नेपालको लागि अहिलेसम्मकै नयाँ रेकर्डको रूपमा रहेको छ। त्यस्तै गरी हामीसँग डोल्पामा करोडौँ मूल्य बराबरको यार्सा गुम्बा छ। संसारमा काहीँ नभएको अर्ग्यानिक बिउमासी धानको खेती उत्पादन गरिन्छ। लाखौँ मान्छे यहाँ आउन चाहन्छन्। 50 रुपियाँ नपर्ने गुन्द्रुकलाई करोड डलरमा तिरेर किन्न चाहन्छन्। हाम्रो निर्यात व्यापार हुन नसकेको अवस्थामा वैदेशिक मुद्रा आर्जन गर्न एकमात्र भरपर्दो र विश्वासिलो दिगो माध्यमको रूपमा बनेको पर्यटन व्यवसाय नेपालको अर्थतन्त्रको एक महत्त्वपूर्ण हिस्सा हो। त्यस्तै गरी यसको क्षेत्रको लागि यस क्षेत्रको वृद्धि गर्नको लागि देश नेपालले धेरै लगानी गरेको छ। हलिउडमा एन्जेलिना जोलीको घर साह्रै महँगो छ, किन रे भन्दा गुराँस फुल्ने भएर रे। नेपालको एक गाउँ होइन, पुरै जिल्ला गुराँस फुल्ने ठाउँ छ। त्यस्तै गरी हामीले सिङ्गो सगरमाथा बोकेको सोलुखुम्बुदेखि लिएर सुनाखरी गुराँस र आफ्नो पानीको आकार फेर्ने रारा ताललाई लिन सक्छौँ। अरू के के हुन् कति कति। सन् 2011 को जनवरीदेखि अप्रिलसम्मको तथ्याङ्क अनुसार गत वर्षको तुलनामा यस वर्ष 23.9% ले पर्यटक बढी भित्रिएका छन्। त्यस्तै गरी हाल पर्यटन क्षेत्रमा पर्यटन धन्यवाद।
नरेन्द्र भाइलाई मैले पहिला पनि जज गरेको अडिसन राउन्डमा। तपाईँको जुन हावभाव थियो यो अहिलेको भन्दा त्यति बेला राम्रो थियो अडिसन राउन्डमै है। धेरै चाँडो बोल्नुभयो,
चाँडो टाइम कम भएकाले
टाइम कम छ भने थोरै बरु बोल्ने होइन, तर त्यो प्लेन हाके जस्तो एकैचोटि चाहिँ त्यो हजुर हजुर हजुर
मैले कन्टेन्ट सबै समेट्न खोजेँ अनि टाइम एकदम कम भयो मसँग। फेरि मैले हिजो के भने 3 मिनट 20 सेकेन्डलाई जुन प्रिपेयर गरेर मैले कन्टेस्ट बनाएको थिएँ, यहाँ आएर मात्रै थाहा भयो 2 मिनट 30 सेकेन्ड रहेछ। अनि त्यसले गर्दाखेरि मैले त्यो अब कुन घटाउने कुन निकाल्ने अनि भएँ त्यो अलि त्यसले गर्दाखेरि थोरै डिस्टर्बेन्स भयो।
त्यस्तो भयो। चाँडो बोलेपछि तर प्रष्ट थियो तपाईँको, राम्रो कुरा चाहिँ। अर्को कुरा चाहिँ त्यो एकै किसिमको हावभाव भयो कि तपाईँले बुँदाहरू चाहिँ धेरै समेट्न खोज्नुभयो, त्यो चाहिँ एउटा राम्रो कुरा हो। तथ्याङ्कहरू छ, राम्रो तथ्याङ्कहरू पेस गर्नुभयो, तर त्यो सँगसँगै तर्कको पनि आवश्यकता पर्छ। वाद विवाद भनेको चाहिँ तर्कलाई बढी महत्त्व दिनुपर्ने हुन्छ। तपाईँको राम्रो छ, all the best भन्न चाहन्छु तपाईँलाई।
Thank you.
Narendra भाइले विषयहरू धेरै खोतल्न खोजेको हो, तर अलिकति एउटा विषयमा अलि बढी जान खोज्दा त्यो टाइम चाहिँ अलि नपुगेको देखिन्छ अनि अलि हतार गरे जस्तो देखिन्छ।
हतार सँगसँगै कन्टेन्टहरू पनि सँगसँगै ल्याएको भए हुन्थ्यो, तर पनि राम्रो छ, All the best.
Okay, thank you sir.
मेरो विचारमा तपाईँको कन्फिडेन्स लेभल हाई थियो अनि कन्टेन्टको कुरामा तपाईँले भनिदिनु भयो कि 3 मिनट 20 सेकेन्ड्सको सट्टामा you had to present in 2 minute and 30 seconds, तर पनि I'm impressed, keep it up.
Okay, thank you sir.
विपक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ अनिश भण्डारी।
नेपालको आर्थिक भविष्य केवल कृषि र पर्यटनमा मात्रै नभएर अरू धेरै आर्थिक क्षेत्रहरू, यस्ता धेरै आर्थिक क्षेत्रहरू छन् जहाँ चाहिँ नेपालले लगानी गर्दाखेरि धेरै नै रूपमा नेपाल आर्थिक रूपले सबल हुन सक्छ। यस्ता क्षेत्रहरूमध्ये एउटा सूचना सञ्चार तथा प्रविधिको क्षेत्र छ, जसमा नेपालमा टेलिभिजनहरूको सङ्ख्या दर्ता भएको 28वटा मध्ये 16वटाले अहिले निरन्तर रूपमा आफ्नो कार्यक्रमहरू प्रसारण गरिरहेको छ। नेपालमा के भन्छ एफएमहरूको सङ्ख्या अहिले 400 भन्दा बढी नाघिसकेको छ नेपालको कुल एफएमहरूको सङ्ख्यामध्ये। र नेपालमा इन्टरनेट सेवा प्रदायकहरू 15वटा भन्दा बढी इन्टरनेट सेवा प्रदायकहरू छन्। त्यस्तै गरेर नेपालमा टेलिकमहरूको सङ्ख्या 5वटा भन्दा बढी छन्, जसमध्ये नेपाल टेलिकम, युटिएल र एनसेल चाहिँ नेपालभरि नै आफ्नो सेवा दिनको लागि सफल भइरहेको छ। अहिलेको शताब्दी चाहिँ के भन्छ 21औँ शताब्दी भनेको चाहिँ एकदमै सूचना तथा प्रविधिको युग भएको कारणले गर्दाखेरि कुनै पनि क्षेत्रमा, कुनै पनि क्षेत्र, कृषि होस्, पर्यटन होस्, जुनै क्षेत्र होस्, त्यसको लागि, त्यसको विकासको लागि पनि सूचना प्रविधि तथा सञ्चारको चाहिँ विकास हुनको लागि आवश्यक छ। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू अघि मैले जुन कुराहरू समेटेँ त्यसले गर्दाखेरि रोजगारको अवसरहरू पनि एकदमै वृद्धि भइरहेका छन्। र जुन ई गभर्नेन्सको जुन कन्सेप्ट अहिले नेपालमा आइरहेको छ, जुन त्यो कुराहरू आइरहेको छ, त्यसले गर्दाखेरि पनि यो सूचना प्रविधिको कुराहरूमा चाहिँ अलिकति हामीले बढी ध्यान दियौँ भने आर्थिक क्षेत्रमा अलिकति विकास गर्न सकिन्छ। र अर्को हाम्रो क्षेत्र भनेको विद्युतको क्षेत्र हो, जलविद्युत, जसमा 83,000 मेगावाट विद्युत चाहिँ हामीले त्यहाँबाट उत्पादन गर्न सकिन्छ। र यदि हामीले त्यसको 50% हिस्सा मात्रै पनि हामीले विदेशी लगानी र राम्रो सरकारी नीति भएको कारणले गर्दाखेरि हामीले ल्याउन सक्यौँ भने हामीले त्यो उत्पादन भएको विद्युत भारत तथा अरू छिमेकी मुलुकहरूमा बेचेर हामीले राम्रो आर्थिक चाहिँ बाहिरबाट भित्राउन सक्छौँ। र के भन्छ अहिले कृषिको कुरा गर्दाखेरि अब कान्तिपुर पेजमा 11 पेजमा पल्टाएर हेर्दाखेरि 70% खेत बाँझै छ। अनि त्यस पछाडि अब कृषिले उत्पादन गरेको 20 रुपियाँ दुध 20 रुपियाँ लिटर प्रति बेच्नुपर्ने अवस्था छ। र हामीले अहिले यहाँनिर खाँदै गरेको पानी पनि 20 रुपियाँ, त्यो चाहिँ एउटा उद्योगले उत्पादन गरेको पानी पनि 20 रुपियाँ लिटर छ। भनिसके पछाडि कृषिलाई कति उपेक्षित रूपमा हेरिएको छ। र जुन त्यो पर्यटनहरूले पनि जुन पर्यटन वर्ष मनाउँदाखेरि भित्रिने जुन पर्यटकहरू थिए र उनीहरूले जुन लक्ष्य उत्पादन गरिरहेको छन्, यसबाट चाहिँ अरू क्षेत्रहरूलाई ध्यान दियो भने चाहिँ हाम्रो नेपालको विकास हुनसक्छ भन्ने मलाई लागिरहेछ। धन्यवाद।
अनिस, समष्टिगत रूपमा हेर्दाखेरि तपाईँले राम्रो गर्नुभयो। कन्टेन्टमा तपाईँको ठिकै ठिकै थियो अनि फ्लुएन्सी अलिकति मलाई तपाईँको त्यो कन्फिडेन्स लेभल अलिकति कम भएको जस्तो लागेर त्यसमा फ्लुएन्सीमा केही प्रभाव पर्यो कि जस्तो मेरो आफ्नो ऊ छ, जजमेन्ट छ है।
हजुर हजुर, त्यो मेरै प्रब्लम पनि भन्नुपर्छ त्यसको लागि।
तर ओभरअल राम्रै गर्नुभयो, ठिक छ।
Thank you.
Anish भाइको सुरुमै देखिने चाहिँ अलि हडबड हडबड जस्तो देखिन्थ्यो, त्यो नभनिकन भनेको त्यो अरू कुराहरू भनेको भए झन् राम्रो हुन्थ्यो।
हजुर
विषयवस्तु चाहिँ अलिकति बढी सूचना प्रविधिमा बढी केन्द्रित भयो होइन, अझै केही विषयहरू थप्न सकिन्थ्यो।
हजुर
अनिस भाइलाई मैले पहिला पनि जज गरेको अडिसनमा, तपाईँ बरु अहिलेभन्दा अडिसनमा बढी कन्फिडेन्ट हुनुहुन्थ्यो, आज चाहिँ अलिक बढी नर्भस हुनुहुन्छ।
हजुर हजुर हजुर
हरेक राउन्डपछि झन् कन्फिडेन्स बढ्नुपर्ने, तपाईँको चाहिँ आज अलिकता घटेको जस्तो देखियो। अर्को कुरा चाहिँ वाद विवाद गर्दा विपक्षको कुरा चाहिँ काट्नुपर्छ, त्यसमा बढी मार्क्स आउँछ जहिले पनि, त्यो कुरा चाहिँ विचार गर्नुपर्छ।
हजुर,
अरू राम्रो छ, अल the best.
thank you.
पक्षबाट आफ्ना तर्क प्रस्तुत गर्न आउँदै हुनुहुन्छ हाम्रो अर्का प्रतियोगी गौरव जङ पाण्डे।
हामी सबैलाई थाहै छ, कृषिको हाम्रो कृषिमा 80% पुरानो तथ्याङ्क अनुसार 80% मानिसहरू कृषिमा आधारित भएका छन् र कृषिको कारण हामीले धेरै उन्नति र प्रगति, धेरै प्रगतिको शिखरमा चुम्न पाएका छौँ। हाम्रो पर्यटन भने पनि हाम्रो एक किसिमको व्यवसाय, जुन किसिमले गर्दाखेरि हाम्रो पूर्ववक्ता साथीले भन्नुभयो यार्सा गुम्बा धेरै धेरै यो धेरै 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 सामानहरू भन्नुभयो। यसको हामी प्रयोगमा ल्याउन सक्छौँ, निर्यात आयात गर्न सक्छौँ। त्यसको लागि हामीले आफ्नो देशको अर्थतन्त्रमा केही सुधार ल्याउन सक्छौँ। र मेरो पूर्ववक्ता साथीले भन्नुभयो कि उहाँले सञ्चार माध्यमको कुरा गर्नुभयो कि पहिला योभन्दा पहिला पनि हामीले के सञ्चार माध्यमकै आधारबाट हामीले आफ्नो अर्थतन्त्रलाई के अगाडि बढाउन सकिरहेका थियौँ र हामी त त्यो आधारमा त पहिला त हामीसँग सञ्चारको माध्यम त हामीसँग पहिला त थिएन। हामी त धेरै कुराबाट वञ्चित थियौँ। हामी नेपाली समुदायमा बसिरहेका मानिसहरू धेरै कुराबाट वञ्चित थियौँ। हामी लेख्न जान्थेनौँ, पढ्न जान्थेनौँ, धेरै शोषकहरूबाट शोषण भएर बसिरहेका थियौँ। तर हामी धेरै नयाँ नयाँ विचार लिएर अगाडि बढ्दै गएको आधारमा लिएर हामीले यस पर्यटन र कृषि त हाम्रो पुरानै भन्नुपर्दाखेरि पनि कृषिले त हामीलाई धेरै सहयोग पुर्याएका छ र हाम्रो पर्यटन व्यवसायले त हामीलाई एकदम धेरै ठुलो मद्दत पुर्याएको छ। जुनै कारणमा अब अर्थतन्त्र हामीले पर्यटनको आधारबाट अर्थतन्त्र मात्रै होइन, हामीले धेरै पर्यटनबाट धेरै कुराहरू सिक्न पाइरहेका छौँ, धेरै कुरा जान्न पाइरहेका छौँ, उनीहरूकाबाट धेरै कुराहरू सिक्न पाइरहेका छौँ र पर्यटनले हामीलाई धेरै सहयोग र आर्थिक स्थितिमा धेरै उन्नतिको लागि उन्नति गर्न दिइरहेको छ। उन्नतिको हामी शिखरमा चुम्न पाइरहेका छौँ। हामीले सुन्न सक्छौँ, हामीले असारे गीतहरू घन्केका सुन्न सक्छौँ। अहिले अब भनौँ न भर्खर असारको महिना भर्खर गयो, असारे गीतहरू पनि सुन्न सक्थ्यौँ। छुपु छुपु धान रोपेर कृषिको आफ्नो आफ्नो फलहरू उब्जाएर लगेर बजारमा बेचेर जुन अब आफ्नो कृषिले गर्दा आफ्नो देशको अर्थतन्त्र र भनौँ न आफ्नो आफ्नो ग्रामीण भेगमा बसेर आफ्नो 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 परिवारको जीविका चलाइरहेका ती किसान र आफ्नो पर्यटन प्रविधि प्रति आफ्नो आशा देखाएर अगाडि बढिरहेका ती मानिसलाई म मेरो मुरी मुरी धन्यवाद छ। र अगाडि यसरी नै हाम्रो पर्यटनले यसरी अब अगाडि बढेर सञ्चार माध्यमको कुरा मैले गरिहालेँ। अगाडि बढेर हामीले पर्यटनलाई उन्मुख गराएर हाम्रो देशलाई अगाडि बढाउँदै जानुपर्छ र कृषि र पर्यटन नै हाम्रो देशको एकमात्र आर्थिक अर्थतन्त्रको लागि विकास हुने एकमात्र चिज हो भन्दै म यहाँबाट बिदा हुन्छु। धन्यवाद।
गौरव भाइ, अलिकति यो कसरी फाइदा भयो भन्ने विषयमा बढी केन्द्रित भइदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। जस्तो कृषि र पर्यटनमा धेरै राम्रो भयो, त्यसमा केही तथ्यहरू पनि थिए होला होइन, त्यस्तो यस्तोमा त्यो पनि जोड्नुपर्छ। त्यसमा सुनमा सुगन्ध भन्ने मात्रै हो। कन्फिडेन्स त तिम्रो राम्रो छ, राम्रो भन्न आफूले भन्न खोजेको कुरालाई चाहिँ निर्धक्क भनेको छौ। All the best.
गौरव भाइको दुईवटा कुरा है। एउटा चाहिँ जुन 80% पुरानो तथ्याङ्क अनुसार भनेर भन्नुभयो, त्यो राम्रो कुरा हो, किन धेरै जसो तथ्याङ्कहरू हाम्रो नेपालको चाहिँ पुरानै छ, तर हामीले त्यो पुरानो जसरी तपाईँले भन्नुभयो नि त्यो चाहिँ एउटा राम्रो प्रष्ट कुरा भयो। तर सँगसँगै तपाईँले धेरै धेरै जुन शब्दहरू युज गर्नुभयो, धेरै धेरै फिल्डमा भनेर, धेरै धेरै विषयमा भन्दाखेरि धेरै धेरै भनेको के त प्रष्ट हुनु पर्यो। बाँकी तपाईँको राम्रो छ, प्रेजेन्टेसन धेरै राम्रो छ, अलिकता चाँडो बोल्नुभयो, तर तपाईँको प्रस्तुति जे होस् राम्रो छ आज।
तपाईँको अलिकति तयारी अलिक कम जस्तो लाग्यो मलाई, अनि कुरा दोहोरिरहेको थियो, कारण त्यही थियो एउटा। अनि मलाई लाग्छ कि अझै मिहिनेत गर्नुपर्छ तपाईँले, तर कन्फिडेन्स लेभल ठिकै थियो। यो कुरालाई विचार राखेर तपाईँले अलिकति कन्टेन्टमा ध्यान दिनुभयो भने तपाईँको प्रेजेन्टेसन अझ राम्रो हुनसक्छ भन्ने मलाई पुरा विश्वास छ। राम्रो गर्नुहोला है त। Thanks.
त्यसै गरी आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ शोभा खनाल।
आजको वर्तमान युग भनेको औद्योगिक क्रान्तिकारीको युग हो, यो कृषि युग होइन। हामी सबैले थाहा छ नेपाल जलस्रोतमा विश्वको दोस्रो धनी देश हो। यहाँ 83,000 मेगावाट विद्युत उत्पादन शक्ति रहेको छ। तीमध्ये 600 मात्र अहिले उत्पादित भएको। ती 83,000 मेगावाट मध्ये हामीले 30,000 मेगावाट मात्र उत्पादन गरेर हामी देशभरिलाई पुर्याएर विदेश निर्यात गर्न सक्यो भने हाम्रो आर्थिक अर्थतन्त्र बलियो हुन्छ भन्ने मलाई लागेको छ। त्यसै गरी हामीमा हाम्रो देशको विभिन्न ठाउँमा चाहिँ खनिज पदार्थहरू छन्। भर्खर मात्र हिमालयन टेलिभिजनले धादिङको लापामा चाहिँ निलम खानीको व्याख्या गरिरहेको थियो। त्यो निलम खानी चाहिँ एक तोला बराबर 1 लाखभन्दा बढी परिरहेको छ। त्यसै हामीले सजिलै उपयोग गरी उत्पादन गरी विदेशमा निर्यात गर्न सक्यो भने हाम्रो आर्थिक अर्थतन्त्र बलियो हुन्छ भन्ने कुरा हामीले नकार्न सक्दैनौँ। त्यसरी हाम्रो भन्सारको कुरा गरौँ। भन्सारबाट आएका विभिन्न करले पनि हाम्रो आर्थिक उत्पादनमा, हाम्रो आर्थिक वृद्धिमा सहयोग पुर्याइरहेको हुन्छ। विभिन्न सरकारी कर्मचारीको तलबको केही पर्सेन्ट कर कटाउँदाखेरि हाम्रो अर्थतन्त्र बलियो भइरहेको हुन्छ भने हामीले विभिन्न उद्योग धन्दाहरू स्थापना गरी त्यसमा हाम्रो नेपाली जनतालाई रोजगार दिनुको साथै ती उद्योग धन्दाहरू स्थापना गरे बापत हामीले करने तिर्ने करबाट पनि हाम्रो आर्थिक स्रोत चाहिँ बलियो हुन पुग्छ। त्यसै गरी हामीले विभिन्न ठाउँमा रहेको हाम्रो प्राकृतिक स्रोतको देश हो हामी भनिन्छ। यार्सा गुम्बा कुनै पनि हालतमा यो कृषिको होइन, यो प्राकृतिक स्रोत हो। यार्सा गुम्बा आफै उत्पादन हुन्छ। यसलाई हामीले विदेशमा लगेर उत्पादन गरी विदेशमा लगेर निर्यात गर्ने हो भने हामीले करोडौँको आम्दानी चाहिँ हाम्रो देशमा भित्राउन सक्छौँ भने यसमा आज कृषि क्षेत्र र पर्यटन मात्र होइन, आज हाम्रो आर्थिक स्रोतले, खनिजले, उद्योग धन्दाको विस्तारले चाहिँ हाम्रो अर्थतन्त्र बलियो भन्न चाहन्छु। फेरि म भन्न चाहन्छु कि पर्यटनले सही सही रूपमा मात्रै नेपालमा आम्दानी गराएको छैन, विकृति पनि ल्याएको छ। तपाईँ कृषिको कुरा गर्नुहुन्छ, 15% भूभाग ओगटेको हिमाली प्रदेशमा हिउँ र चट्टान बाहेक त्यहाँ केही नै छैन। पहाडी पर्सेन्ट 68% त्यसमा भिरालो प्रदेश रहिरहेको छ भने तराई पर्सेन्टमा बसाइसराईले अर्थ अन्ध ध्वस्त बनाइरहेको छ भने तराई पर्सेन्टमा पनि अहिले छैन। उपत्यकाभरि धान फल्ने उपत्यकामा चाहिँ अहिले घरहरू फलिरहेका छन्। तपाईँ भन्न सक्नुहुन्छ आज यसमा कृषिको सम्भावना छ? पक्कै पनि कृषिको सम्भावना छ। फेरि पनि नेपालमा अन्य स्रोतहरूको चाहिँ उपयोग गरी आर्थिक लाभ लिन सकिन्छ र देशको राजतन्त्र बलियो बनाउन सक्छ भन्दै मेरो तर्क यहीँ टुङ्ग्याउँछु। हस्त, नमस्ते।
शोभा बहिनीको आजको वाद विवाद चाहिँ जोरदार छ।
Thank you.
त्यो सँगसँगै के हुन्छ भने तपाईँको हावभावमा चाहिँ उतार चढाव लिएर आउनुपर्ने हुन्छ। एकै खाले जस्तो जोरदार भए पनि एकै खाले हुँदाखेरि चाहिँ कता कता नेताको भाषण सुने जस्तो पनि आउन सक्छ होइन। यो भाषणभन्दा पनि यो वाद विवाद हो। वाद विवादमा चाहिँ तपाईँको कस्तो हुन्छ भने त्यो बेसरी नै बोल्ने अनि कडा तरिकाले बोल्ने पनि एउटा तरिका हो, त्यो मात्र एउटा तरिका चाहिँ होइन। तर तपाईँको चाहिँ मलाई निकै राम्रो पक्ष चाहिँ के लाग्यो भने तपाईँको तर्क, तथ्याङ्क चाहिँ र खोज, जसरी खोज गर्नुभएको छ आफ्नो विषयवस्तुलाई चाहिँ त्यो चाहिँ निकै राम्रो छ। मैले यति राम्रो वाद विवाद चाहिँ अहिलेसम्म सुनेको चाहिँ छैन।
धन्यवाद।
अनि जसरी खनिज पदार्थदेखि लिएर चाहिँ तपाईँ कर कार्यालयसम्म पुग्नुभयो होइन, त्यो चाहिँ एउटा धेरै एउटा ठुलो वाइड रेन्जको कुराहरू तपाईँले गर्नुभयो, त्यसलाई चाहिँ म एकदमै सराहनीय गर्छु। बाँकी समयको लागि चाहिँ तपाईँलाई म शुभकामना दिन चाहन्छु।
शोभा बहिनीको प्रस्तुति राम्रो छ। वाद विवादमा तिमी आफ्नो विषयभित्रै छौ, विषयमा केन्द्रित भएछौ। जति समय हो त्यसमा जति सक्दो बढी भन्न प्रयास गर्यौ। र यसमा मलाई मन परेको अर्को चाहिँ के हो भने तिमीले केही उदाहरण पनि देऊ र राज्यलाई सुझाव पनि देऊ के गर्न सकिन्छ भन्ने विषयमा तिमीले राम्रो गर्न सक्छौ।
2.5 मिनटमा यति कुरा समेट्नु आफैमा यो धेरै नै च्यालेन्ज हो। तर तपाईँको सबै राम्रो छ, कन्टेन्टमा पनि राम्रो गर्नुभयो तपाईँले, अर्को पनि राम्रो छ तपाईँको। खालि अलिकति बडी ल्याङ्ग्वेजमा अलिकति ओभर एक्साइटमेन्ट भएको जस्तो लाग्यो, त्यसलाई मात्रै अलिकति कन्ट्रोल गर्नुभयो भने तपाईँको धेरै राम्रो छ, एकदमै राम्रो गर्नुभयो। Thank you.
पक्षतर्फ आफ्नो तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ गम्भीर बगाले।
नेपाल एउटा कृषि प्रधान देश हो। यहाँका 84% जनताहरू कृषिमा आधारित छन्। कृषि एउटा नेपालको अर्थतन्त्रको एउटा मूल जर हो। यहाँका कैयौँ उद्योग धन्दाहरू कृषिबाट नै उत्पादन भएका खाद्य कृषिबाट नै उत्पादन भएका र मेटेरियल्सहरूले इन्डस्ट्रीहरूमा हेल्प गरेको छ। मेरा पूर्ववक्ता मित्रले भन्नुभयो उद्योगहरू आर्थिक उत्पादनको अर्को स्रोत हो भन्नुभयो। जुन उद्योगमा कृषिबाट उत्पादन भएका प्रोडक्ट्सहरू हुँदैनन् भने उद्योग कसरी अगाडि बढ्दछ? त्यसै गरी उद्योगले जनताहरूलाई रोजगारको अवसर दिलाएको छ र यसले नेपालको अर्थतन्त्रमा सहयोग गरेको छ। त्यस्तै गरी उद्योगले कृषिले गर्दा नै घरेलु उद्योगहरू सञ्चालन भइरहेका छन्। यसले गाउँ गाउँमा रोजगारको अवसर सिर्जना गरिएको छ। अर्को अर्थतन्त्रको स्रोत भनेको पर्यटक पनि हो। पर्यटक नेपालको कृषिसँग पनि अन्तर सम्बन्ध रहेको छ। यहाँका विभिन्न जडीबुटीहरू, त्यस्तै गरी यहाँका लाली गुराँसहरू, यस्तै गरी विभिन्न कृषि प्रोडक्ट्सहरू पर्यटनका लागि एउटा उदाहरण बनेका छन्। यहाँका विभिन्न ताल तलैहरू, झरनाहरू, तराईका हरिया फाँटहरू, त्यस्तै गरी यहाँका नदीहरू पर्यटकका लागि आकर्षणको विषय बनेको छ। पर्यटक व्यवसायसँगै होटलहरू, रेस्टुरेन्टहरू खुलेका छन्। यसले देशका जनताहरूलाई रोजगारको अवसर दिलाएको छ र पर्यटक र कृषिहरू एक आपसमा अन्तर सम्बन्ध रहेको छ र नेपालको आर्थिक भविष्यसँग जोडिएको छ भन्दै आफ्ना भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
तपाईँको बोल्ने शैली मिठो छ, तर बिचमा धेरै अड्किनु पनि भयो, कन्फ्युज भयो तपाईँलाई।
कन्फ्युज भयो त्यो अलि नेपाली र इङ्ग्लिस वर्डमा अलिक कन्फ्युज भयो।
इङ्ग्लिस वर्ड त प्रयोग गर्नै हुँदैन होइन, जजले प्रयोग गरे हुन्छ, हामीलाई मार्क्स दिइरहेको छैन कसैले, तर तपाईँलाई त हामीले मार्क्स दिइरहेछौँ र यो चाहिँ नेपाली भाषाको प्रतिस्पर्धा भएको हुनाले चाहिँ सकेसम्म तपाईँले चाहिँ सकेसम्म होइन नेपाली शब्दै प्रयोग गर्नुपर्ने हुन्छ। तर तपाईँको प्रस्तुति राम्रो छ, तपाईँको स्टेज प्रेजेन्स राम्रो छ। तपाईँको कुरा सुन्दाखेरि चाहिँ म अहिले कुनै गाउँमा बसेर चाहिँ पिपलको बोट मुनि चाहिँ कसैको कुरा सुनिरहेको छु जस्तो मलाई लाग्छ, त्यो चाहिँ राम्रो पक्ष हो। यसकारण तपाईँलाई पनि म शुभकामना दिन चाहन्छु।
गम्भीर भाइको नाम अनुसारै प्रस्तुति पनि गम्भीरै खालको छ, तर अलि सन्चो पाराले ढिला नगर, अलि बिस्तारै, केही बितेको छैन भन्ने हिसाबले राखेको हो कि आफ्नो कुराहरू जस्तो लाग्यो। यस्तोमा अलि चाँडो पनि बोल्नुपर्छ, आफ्नो कुराहरू धेरै कुराहरू थोरै समयमा राख्नुपर्ने भएको हुनाले धेरै गम्भीर पनि फेरि बन्नु हुँदैन। तथ्याङ्क कम भए जस्तो तपाईँले भन्न खोजेको कुरोमा तथ्याङ्कहरू अलिकति बढी दिएको भए राम्रो हुन्थ्यो। राम्रो मलाई एकदमै मन परेको कुरो चाहिँ कृषि र पर्यटनको जुन अन्तर सम्बन्धको कुरो हो, यो राम्रो हो। अल the best, राम्रो गर्न सक्नुहुन्छ।
मेरो विचारमा पूर्व तयारी अलिकति कमजोर थियो त्यो पक्ष, त्यसले गर्दा तपाईँको कन्फिडेन्स लेभल पनि कम देखियो। आत्मबल त बढ्छ जब तपाईँ पूर्ण तयारी गर्नुहुन्छ। अनि प्रस्तुति करिब करिब ठिकै थियो, तर अलिकति तपाईँ विचलित भएको जस्तो पनि लाग्यो। सबैको एउटै कारण के थियो भने मेरो आफ्नो इम्प्रेसन कि पूर्व तयारी अलिकति तपाईँको थिएन। राम्रो गर्नुहोला। Thank you.
त्यसैगरी विपक्षतर्फ आफ्ना तर्कहरू प्रस्तुत गर्न आउँदै हुनुहुन्छ सुदीप लामा वाइबा।
नेपालको आर्थिक भविष्य केवल कृषि र पर्यटनमा छ भन्ने तर्कलाई म खण्डन गर्दै विपक्षी तर्फबाट म बोल्दैछु यहाँनिर है। केवल कृषि र पर्यटनमा मात्र छ भन्नु अझ पनि अब चाहिँ एकदमै बेवकुफी हुन्छ है। अब पहिलेदेखि नै राणाकालीन अवस्थादेखि नै हामीले चाहिँ कृषिमै निर्भर भएर आइरहेका छौँ, अझ पनि फेरि भविष्य पनि कृषिमै देख्छौँ भनेर त्यो एकदम गलत कुरा हो नि होइन। भर्खरै मेरो पूर्ववक्ता साथीले भन्नुभयो 84% जति चाहिँ नेपाली जनताहरू कृषिमा आबद्ध हुनुहुन्छ, तर त्यो तथ्याङ्क अहिले चेन्ज भइसकेको छ। त्यो चाहिँ अहिले फेब्रुअरी 2012मा कुल ग्राहस्थ प्रडक्ट जिडिपी जुन भन्छ नि एउटा होइन, उसले निकालेको तथ्याङ्क अनुसार 75% नेपाली जनता चाहिँ कृषिमा आधारित हुनुहुन्छ अरे। तर जिडिपीमा चाहिँ यसले के कस्तो चाहिँ योगदान पुर्याएको छ भन्दा जम्मा 34.9% चाहिँ जिडिपीमा यसले योगदान पुर्याएको छ। त्यसै गरी उद्योगमा चाहिँ 7% आबद्ध हुनुहुन्छ, तर 15% यहाँनिर कम्बिनेसन हेर्नुहोस् है, कृषिमा 75% आबद्ध हुनुहुन्छ तर 34.99% मात्र त्यहाँनिर योगदान भइरहेको छ, तर उद्योगमा 7% त्यहाँनिर चाहिँ आबद्ध हुनुहुन्छ तर 15%, झन्डै झन्डै डबल। र अझै उत्साहित कुरा के छ भन्दाखेरि सेवामा जम्मा 18% चाहिँ इन्भल्भ हुनुहुन्छ, जसमा चाहिँ 50.1% चाहिँ जिडिपीमा यसले कन्ट्रिब्युसन गरिरहेको छ। यो भनाइको अर्थ के हो भन्दाखेरि कृषिमा त अब हाम्रो भविष्य छँदै छैन क्या। अब त्योभन्दा राम्रो अब चाहिँ के हुनसक्छ भन्दाखेरि जलविद्युत योजनाको कुराहरू एकदमै अहिले चाहिँ राजनीतिकदेखि लिएर स्थानीय स्तरदेखि लिएर नै एकदम सरकारलाई चाहिँ घचघच्याउने काम भइरहेको छ नेपाली जनताबाट। एकदमै राम्रो राम्रो कुरो हो त्यो चाहिँ। के कस्तो भन्दाखेरि जलविद्युत योजनामा जम्मा 600 मेगावाट मात्र अहिले उत्पादन भइरहेको छ। 83 मेगावाट हामीले 83,000 मेगावाट हामीले उत्पादन गर्न सक्छौँ, हाम्रो क्षमता त्यति छ। हाम्रो आर्थिक स्थिति हामी गरिब राष्ट्र भएको हिसाबले 40,000 मात्र हामीले उत्पादन गर्न सक्छौँ। 600 र 40,000 है, यहाँनिर डिफ्रेन्स हेर्नुहोस् है। अब हाम्रो चाहिँ भविष्य केले गर्छ निर्धारण गर्छ भने कृषिमा हामीले अब गरिसक्यो, हाम्रो भूत र वर्तमान बिगारिसकेका छौँ, अब भविष्य चाहिँ बिगार्नु हुँदैन कृषिमै आधारित भएर। अब हाम्रो भविष्य चाहिँ जलविद्युत योजना जस्ता कार्यक्रमहरूले चाहिँ ल्याउनेछ होइन। अर्को के हुनसक्छ भन्दाखेरि कलिउड बलिउडमा चाहिँ जस्तो त्यो सरकारी त्यो करको कुराहरू पनि सरकारी कर चाहिँ राजस्वहरू चाहिँ धेरै जसो कलिउड र बलिउडमा, कलिउड र बलिउड भएको राष्ट्रहरूमा त्यहाँबाट पनि आइन्छ। नेपालको चलचित्र क्षेत्र के छ भन्दाखेरि एकदम धराशायी स्थितिमा छ। त्यो भएर चलचित्र क्षेत्रमा पनि सरकारले ध्यान दिने हो भने चलचित्र क्षेत्रले पनि हाम्रो भविष्य चाहिँ अगाडि बढाउन सक्छ। त्यो भएर कृषि र पर्यटनमा मात्र अझ पनि आधारित हुनु भने त्यो हाम्रो बेवकुफी हुनेछ। त्यो भएर अब अरू अन्य कुराहरूमा चाहिँ हामी अगाडि बढ्न आवश्यक देखिन्छ। धन्यवाद।
सुदीप भाइ, केही शब्द मात्र, एक दुईवटा शब्द मात्रै भनौँ। तपाईँ तथ्याङ्क अगाडि राखेर जुन प्रस्तुत गर्नुभयो त्यो राम्रो पक्ष हो तपाईँको। कन्फिडेन्स लेभल हाई लाग्यो, त्यो पनि राम्रो। कन्टेन्ट ठिक ठिकै छ, तर एउटा शब्दले अलिकति यो एन्टायर इम्प्रेसनलाई जुन छ नि त्यो आपत्तिजनक जुन लाग्यो, त्यो शब्द बेवकुफी हो वास्तवमा। यो शब्द चाहिँ वाद विवादमा प्रयोग गरिँदैन मलाई जस्तो लाग्छ, तर इम्प्रेसन राम्रो छ, राम्रो गर्नुभयो। Thank you.
Sudeep भाइलाई मेरो पनि पहिलो सुझावै त्यही थियो जुन अहिले आइसक्यो। यस्ता प्रस्तुतिहरूमा चाहिँ शब्द के प्रयोग गर्ने भन्ने विषयमा आफूले अलिकति ध्यान पनि दिनुपर्छ। यद्यपि अरू कुराहरूमा भाइले धेरै अलिकति होमवर्क गरेको देखिन्छ। खास गरी जुन आफ्ना कुरालाई पुष्टि गर्नको लागि जुन तथ्याङ्क चाहिन्छ त्यो चाहिँ खोजी गरेका छौ। कन्फिडेन्स पनि छ, तिम्रो प्रस्तुति पनि आफ्नै खालको छ, अलि भनौँ न वाद विवादमा पनि चल्ने, तर अरूको भन्दा अहिलेसम्म देखेको भन्दा अलि आफ्नै खालको कुराकानीको शैली जस्तो त्यो छ, तर मिठासपूर्ण नै छ। All the best.
पहिलाभन्दा धेरै राम्रो भएको छ अहिले, त्यसमा चाहिँ बधाई छ तपाईँलाई। अर्को चाहिँ मञ्चमा हुनुपर्ने जुन प्रस्तुति अथवा एउटा प्रस्तुत गर्नुपर्ने हो आफूलाई, त्यो चाहिँ आज राम्रो गर्नुभएको छ तपाईँले। बाँकी कुरा पूर्व जजले भनिसक्नु भएको छ र आगामी प्रतिस्पर्धाको लागि म तपाईँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
Thank you.
भाइहरू बहिनी, हामीले तपाईँहरूमध्ये आज चारजनालाई चाहिँ सेलेक्ट गर्छौँ अथवा गरेका छौँ र चारजना चाहिँ तपाईँहरू अर्को प्रतिस्पर्धा राउन्डमा जानुहुनेछ, त्यसपछि चाहिँ फाइनल हुन्छ। दुईजना जो आज छनौटमा पर्न सक्नुभएको छैन उहाँहरू चाहिँ तपाईँहरू चाहिँ हतोत्साहित नभइकन पुनः प्रयास गर्नुहोला र अर्को वर्ष 2013मा जब हामीले यही कार्यक्रम फेरि प्रस्तुत गर्छौँ त्यति बेला चाहिँ भाग लिन हुन चाहिँ हामी तपाईँहरूलाई चाहिँ प्रेरणा दिन चाहन्छौँ। म नाम लिन्छु, तपाईँहरू चाहिँ अगाडि आइदिनु होला अनि त्यसपछि हामी निर्णय सुनाउनेछौँ। नरेन्द्र विक्रम विष्टजी, तपाईँ एक स्टेप अगाडि आइदिनुहोस्। त्यसपछि गौरव जङ्ग पाण्डेजी, तपाईँ एक स्टेप अगाडि आइदिनुहोस्। त्यसपछि सुदीप लामा वाइबाजी, तपाईँ एक स्टेप अगाडि आइदिनुहोस्। र शोभा खनालजी, तपाईँ एक स्टेप अगाडि आइदिनुहोस्। तपाईँहरू चाहिँ अर्को राउन्डमा जाँदै हुनुहुन्छ, तपाईँहरू चाहिँ सेलेक्ट हुनुभएको छ फेरि। अनि अनिस भाइ र गम्भीर भाइलाई चाहिँ तपाईँहरूको प्रयासलाई हामी सराहनीय गर्दै होइन अर्को वर्षलाई चाहिँ तपाईँले पुनः प्रयास गर्न सक्नुहुनेछ भनेर चाहिँ हामी तपाईँहरूलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। र चारजना तपाईँहरूमध्ये चाहिँ विशेष गरी गौरव र नरेन्द्रको चाहिँ प्रस्तुति अलिकता मेहनत गर्नुपर्छ तपाईँहरू चारजनामध्ये पनि है। अर्कोचोटि आउँदाखेरि अलिक बढी तपाईँहरूले चाहिँ यो कम्पिटिसन लेभल चाहिँ तपाईँहरूले मेन्टेन गर्ने हो भने चाहिँ होइन चारजनामध्ये तपाईँहरू दुईजनाको चाहिँ अलिक कम आएको छ मार्क्स। यसकारण अर्को राउन्डको लागि चाहिँ तपाईँले अलिकता बढी मेहनत गर्नुपर्ने हुनेछ। तपाईँहरूलाई बधाई दिन चाहन्छु र अनिसजी र गम्भीरजीलाई चाहिँ शुभकामना।
हामी तपाईहरूलाई टुडेज युथ एसियाद्वारा सञ्चालन गरेको शैक्षिक कार्यक्रममा भाग लिनको लागि आमन्त्रण गर्दछौँ। तपाईहरूलाई हाम्रो कार्यक्रमप्रति सल्लाह सुझाव भए तपाईहरूले हामीलाई इमेल पठाउन सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस हो youthtya@gmail.com। Phone पनि गर्न सक्नुहुनेछ। फोन नम्बर हो 4257250। यति भन्दै कार्यक्रमबाट म बिदा माग्छु।
नमस्ते।
नमस्ते।